नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2081 साल नेपाली राजनीतिका लागि मिश्रित उत्साहवर्धक नरहेको टिप्पणी गरेका छन्। आइतबार चितवनमा सञ्चारकर्मीले सोधेको प्रश्नको जवाफ दिँदै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले 2081 सालमा केही सकारात्मक र केही नकारात्मक कामहरू भएको बताए। समग्रमा भन्दा त्यस्तो उत्साहवर्धक भएन, धेरै निराशा पनि भएन। प्रचण्डले भने राजनीतिक दलहरूलाई राम्रो काम गर्न 2081ले 82लाई आधार चाहिँ दिएको छ। नयाँ वर्षमा नयाँ सरकार बन्ने सम्भावना कति छ भनेर सञ्चारकर्मीले सोधेको प्रश्नमा प्रचण्डले सरकारतिर आफूहरूको त्यति ध्यान नभएको बताए। नयाँ सरकारतिर हाम्रो ध्यान त्यति धेरै छैन, तर परिस्थिति यस्तो बन्दैछ कि यो सरकार अगाडि जान सहज छैन भन्ने कुरा पनि देखाइरहेको छ, प्रचण्डको भनाइ छ। उनले चौतर्फी असन्तुष्टि र आक्रोश बढेको भन्दै उनले शिक्षकहरू, डाक्टर, लघुवित्त पीडित, सहकारी पीडितहरू आन्दोलनमा रहेको भन्दै सबै राजनीतिक दलहरू पनि झन्डै झन्डै सडकमै रहेको बताए। परिस्थिति निकै गम्भीर र पेचिलो बनेको छ। नयाँ वर्षले केही न केही निकास लिएर आउँछ भन्ने लाग्छ, प्रचण्डको भनाइ छ।